वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योति सोमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूका सामु ग्रहणको भिडियो लिएर उपस्थित भइसकेका छौं। 2081 साल चैत्र 1 गते शुक्रबार होलीको दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। खतरनाक संयोग बन्दैछ, लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। 144 वर्षपछि आउने महाकुम्भ पछिको पहिलो शक्तिशाली चन्द्रग्रहण कुन कुन देशबाट देख्न सकिन्छ त? यस ग्रहणलाई हेर्न हुन्छ कि हुँदैन? ग्रहण नेपालबाट कति बजे देखिन्छ, कति बजे सुरु हुन्छ, कति बजे अन्त्य हुन्छ र कति बजेपछि यो ग्रहणको चाहिँ अन्त्य हुन्छ भन्ने कुरा तपाईहरूलाई हामीले यस भिडियोमा लिएर उपस्थित भइसकेका छौँ। कुन कुन राशिले ग्रहणलाई हेर्ने र कुन कुन राशिले चाहिँ ग्रहणलाई नहेर्ने भन्ने कुरा पनि तपाईहरूलाई हामीले चाहिँ बताउने छौँ र कति बजे चाहिँ ग्रहण चाहिँ छोड्नेछ भन्ने कुरा पनि तपाईहरूका सामु बताउने छौँ। कुन कुन राशिलाई दिनेछ कष्ट, चन्द्र ग्रहण कुन राशिलाई चाहिँ लागेको छ भन्ने कुरा पनि तपाईहरूका सामु हामी यस भिडियोमा समावेश गर्नेछौँ। के के गर्न हुन्छ ग्रहण लाग्दा र के के गर्न हुँदैन भन्ने कुरा पनि बताउनेछौँ। चैत्र 1 गते होलीका दिनमा लाग्ने शक्तिशाली चन्द्रग्रहण को राशिफल लिएर पनि हामी तपाईहरूका सामु उपस्थित चाहिँ भइसकेका छौँ। म ज्योति सोमप्रकाश पोखरेल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, चन्द्रग्रहण 2081 साल चैत्र महिनाको 1 गते शुक्रबारको दिनमा लाग्दैछ। तदनुसार इस्वी सम्वत 2025 मार्च 14 तारिक पूर्णिमा होलीको दिनमा चाहिँ चन्द्रग्रहण लाग्दैछ। ग्रहण लाग्दा के के गर्न हुन्छ, के के गर्न हुँदैन ग्रहण लाग्दाखेरि भन्ने कुरातर्फ अब हामी अगाडि बढौँ। ग्रहण लाग्दाखेरि बालबालिका, बिमार, वृद्ध र आतुर अत्यावश्यक कार्य वा काम कार्य गर्ने व्यक्ति बाहेक अरूले चाहिँ भोजन गर्न हुँदैन, शौचालय जानु हुँदैन। तपाईहरूलाई चाहिँ रोगी बनाउँछ यदि शौचालय जानुभयो भने। दीप कलश गणेशहरूको स्थापना गरेर पूजा गर्नु हुँदैन, कसैसँग झैझगडा वाद विवाद गर्नु हुँदैन। अनि हामीले जीवजन्तुहरूको हत्या हिंसा मारकाट गर्नु हुँदैन, नाङ्गो आँखाले ग्रहणलाई चाहिँ हेर्नु हुँदैन, संसर्ग गर्नु हुँदैन, संयोग गर्नु हुँदैन। यदि यस्तो अवस्थामा गर्भ रहेर बच्चा जन्मिन्छ भने त्यो बच्चाले चाहिँ पछि चाहिँ कुलको नै चाहिँ नाश गर्ने भन्ने सम्मको चाहिँ योग देखिन्छ भने अपाङ्ग बच्चा पनि जन्मिन सक्छ। त्यसैले यो समयमा सम्भोग पनि गर्नु हुँदैन अथवा बच्चा जन्मिने बेलामा आमाको पनि मृत्यु हुन सक्छ भन्ने सम्मको योग पनि देख्न सकिन्छ। ग्रहण लाग्दा के कुरा चाहिँ गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ भन्ने तर्फ लागौं। ग्रहण लाग्दाखेरि आफ्नो गुरुले दिएको मन्त्रलाई सक्दो धेरै पटक चाहिँ हामीले जप्न सकिन्छ। यदि हामीले यति बेला मन्त्र जप्छौँ भने त्यो मन्त्रले चाहिँ हामीलाई चाहिँ डबल चाहिँ प्रतिफल दिनेछ भने मन्त्र सिद्ध हुने सम्भावना पनि अलिकति बढेर जानेछ। यदि तपाईहरूले जागिरहरू कुनै ठाउँमा कामहरू गर्नै पर्नेछ, गर्नुपर्नेछ भने पनि ग्रहणका विकिरणहरू नदेखिने ठाउँबाट तपाईहरू चाहिँ काम गर्न सक्नुहुन्छ, आफ्नो दैनिक कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईहरूसँग गुरुले दिएको मन्त्रहरू छैनन् भने पनि तपाईहरूले ओम नमः शिवाय, ओम सोम सोमाय नमः भन्ने मन्त्रहरू जपेर भगवानको चाहिँ आराधना स्तुतिहरू गर्न सकिन्छ। यस चन्द्रग्रहण चाहिँ उत्तर फाल्गुनी नक्षत्रको कन्या राशिमा लाग्दैछ। त्यसैगरी तपाईलाई उत्तर फाल्गुनी नक्षत्र तपाईको छ र कन्या राशि रहेको छ भने तपाईलाई अति कष्ट चाहिँ हुनेछ, तपाईलाई अति कष्ट फन्ने चाहिँ फल मिल्नेछ। अब लागौं हामी ग्रहण लाग्दाखेरि राशिहरूलाई चाहिँ कुन कुन राशिलाई कस्तो कस्तो प्रतिफल मिल्नेछ भन्नेतर्फ। किनकि यदि एउटा राशिलाई चाहिँ ग्रहणको प्रभाव पर्छ भने परे पनि बाह्रवटै राशिलाई चाहिँ शुभ अशुभ फलहरू दिने गर्दछ ग्रहणले। त्यसैले हामी लागौं अब राशिफलतर्फ। सुरुमा सुरु गरौं मेष राशितर्फ। मेष राशिबाट मेष राशिलाई चाहिँ सौख्यम भन्ने फल चाहिँ मिलेको छ। तपाईहरूले सुख सुविधाहरूको चाहिँ भोग गर्नुहुनेछ, भौतिक सुख सुविधाहरूको चाहिँ तपाईहरूले प्राप्त गर्नुहुनेछ।
तपाईको शुभ फलहरू तपाईले प्राप्त गर्नुहुनेछ। गरेका कामहरू सफल हुँदै जानेछन्। तपाईहरूलाई सकारात्मक कामहरू बन्नेछ। सकारात्मकताका कुराहरू गर्न चाहिँ तपाईहरू चाहिँ प्रेरित हुनुहुनेछ। अब लागौं वृष राशितर्फ। वृष राशिलाई चिन्ता भन्ने फल मिल्नेछ। तपाईहरूलाई दुःखको खबर चाहिँ सुन्न पर्न सक्नेछ अथवा स्वास्थ्यमा चाहिँ समस्या देखिएको छ। आफ्नो आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष गरी मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। ग्रहणलाई चाहिँ सकेसम्म नहेर्नुहोला। यदि ग्रहणमा जानु पर्यो, घाममा यताउति जानु पर्यो भने पनि तपाईहरूले चस्माहरू लगाएर बाहिर निस्किनुहोला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशिलाई चाहिँ व्यथा भन्ने फल चाहिँ रहेको छ। तपाईहरू अलिकति अल्छी हुनुहुनेछ। कामहरू गर्न मन नलाग्ने, सुत्न मन लाग्ने अथवा चाहिँ आफूले गरिराखेको कामहरूलाई चट्टै छोडिदिउँ जस्तो चाहिँ तपाईहरूलाई हुनेछ भने तपाईहरूलाई रुगाखोकीका चाहिँ यस्ताहरू रोगहरू पनि देखिन सक्छन्। यस्ता चाहिँ मौसमी रुगाखोकीहरूले पनि तपाईहरूलाई सताउन सक्छन्। अलिकति आफ्नो स्वास्थ्यलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। तपाईहरूको नकारात्मक फल छ, त्यसैले भगवानहरूको स्तुति पाठ आराधना गरेर अगाडि बढ्नुहोला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि तपाईहरूलाई चाहिँ श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईहरूलाई सकारात्मक फलहरू मिल्दै जानेछन्। तपाईहरूले चाहिँ आकस्मिक रूपमा चाहिँ धनको चाहिँ प्राप्त गर्नुहुनेछ। तपाईहरूले गरेका कार्यहरू चाहिँ सफलता हुँदै जानेछन्। तपाईहरूले देवीको र गणेशको आराधना गरेर कार्य गर्नुभयो भने सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब लागौं सिंह राशितर्फ। सिंह राशिलाई चाहिँ क्षति भन्ने फल रहेको छ। सिंह राशि हुने व्यक्तिहरूका लागि क्षति हुनेछ भने चोटपटकहरू पनि लाग्नेछ। तपाईहरूले आफूले गरेको कामहरूमा चाहिँ अलिकति होसियार भएर गर्नुहोला। तपाईहरूलाई नकारात्मक फलहरू रहेको छन् भने तपाईहरूलाई चाहिँ अलिकति सामानहरू चाहिँ बिग्रिने अथवा सामानहरू गरिराखेका कामहरूमा सामानहरू बिग्रिने, सामानहरूको चाहिँ चोरी हुने, डकैती हुने इत्यादि चाहिँ क्षतिहरू हुने समस्याहरू देखिन्छ। अलिकति होसियार हुनुहोला भने कन्या राशितर्फ लागौँ। अब हामी कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि घात भन्ने फल चाहिँ रहेको छ र यो ग्रहण पनि कन्या राशिमा लाग्नेछ। त्यही भएर तपाईहरूका लागि अलिकति घात हुनेछ, नराम्रो हुनेछ। तपाईहरूले अलिकति धोकाहरू पाउनुहुनेछ। तपाईहरूले विश्वास गर्ने बेलामा अलिकति मान्छेहरूलाई हेरेर विश्वास गर्नुहोला। तपाईहरूलाई चाहिँ आफूले राम्रो सोचेर बोले पनि अलिकति अपोनेन्ट मान्छे अथवा तपाईले जुन कुरा चाहिँ अर्को व्यक्तिलाई भन्दै हुनुहुन्छ त्यो बुझ्ने मान्छेले चाहिँ नकारात्मक बुझिदिने इत्यादि समस्याहरू हुन्छन्। त्यही भएर तपाईहरूले भगवानको आराधना, सेवा पूजाहरू गरेर कार्यहरू अगाडि बढाउनु भयो भने सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि व्यथा, व्यय भन्ने फल चाहिँ मिल्नेछ। तपाईहरूको लागि चाहिँ धन खर्च हुनेछ। तपाईहरूको धन चाहिँ अलिकति नसोचेको ठाउँमा खर्च हुने, खर्चको चाहिँ वृद्धि हुने इत्यादि समस्याहरू देखिन्छन्। तपाईहरूको नकारात्मक फलहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ, प्राप्त गर्नुहुनेछ। त्यही भएर अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि लाभ भन्ने फल मिल्नेछ। तपाईहरूको आर्थिक लाभ हुन सक्छ, वस्त्र लाभहरू हुन सक्छ अथवा तपाईहरूका चाहिँ गरेका कामहरू बन्नेछन्। व्यापार व्यवसायहरू फस्टाउँदै जानेछ। दिन दुई गुणा रात चौगुनाको हिसाबले चाहिँ तपाईहरूको व्यापार व्यवसायहरू फस्टाउँदै जानेछ। त्यही भएर यो समय एकदम महत्त्वपूर्ण समय छ। समयलाई खेर नफाल्नुहोला। आलस्यपन चाहिँ शरीरमा हावी हुन नदिइकन कार्यहरू गर्नुभयो भने तपाईहरूको पक्कै पनि शुभ हुनेछ। अब लागौं धनु राशितर्फ। धनु राशिको चाहिँ सुखम भन्ने फल रहेको छ। तपाईहरूको चाहिँ सुखहरू वृद्धि हुनेछ। तपाईहरूको चाहिँ भौतिक सुख सुविधाहरूको चाहिँ प्रयोग गर्न पाउनुहुनेछ। घुम्न जानुहुनेछ, तीर्थयात्रा, व्रत यात्राहरू जाने योगहरू देखिनेछ। तपाईहरूको घरमा चाहिँ मांगलिक कार्य, देव कार्यहरू, धार्मिक कार्यहरू हुने योगहरू देखिएका छन् भने तपाईहरूले सकारात्मक फलहरू पनि प्राप्त गर्नुहुनेछ। अब लागौं मकर राशितर्फ। मकर राशिहरूको माननाश भन्ने चाहिँ फल देखिएको छ। तपाईहरूभन्दा साना व्यक्तिहरूले पनि तपाईहरूलाई चाहिँ मान सम्मान नगर्ने हुन् कि भन्ने जस्तो चाहिँ देखिन्छ। अलिकति बोल्ने बेलामा अलिकति होसियार भएर बोल्नुहोला र तपाईहरूलाई साना व्यक्तिहरूले गरिरहेका कामहरूमा पनि बाधा अडचनहरू आउने, अलिकति चाहिँ हुन्छ नि नोकरीहरूमा चाहिँ अलिकति समस्याहरू आइपर्न सक्ने त्यस्ता समस्याहरू देखिन्छन्। त्यही भएर होसियार भएर कार्यहरू गर्नुहोला। अब कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि तपाईहरुको चाहिँ कष्टम भन्ने फल चाहिँ प्राप्त गर्नुहुनेछ। कष्ट भइसकेपछि शारीरिक कष्ट हुनेछ, अलिकति शरीरमा चाहिँ दुख्ने, हाड जोड्ने, नसाहरू सम्बन्धी समस्याहरू देखिन सक्छन्। खानपानमा अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। स्वास्थ्यमा समस्या देखिन सक्छ, स्वास्थ्य खराब हुन सक्छ। खानपानलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि स्त्री पीडा भन्ने चाहिँ योग रहेको छ। अब तपाईहरु स्त्री हुनुहुन्छ भने त तपाईहरुलाई स्वतः नै पीडा चाहिँ हुने भयो भने यदि तपाईहरु पुरुष हुनुहुन्छ भने पनि तपाईहरुलाई स्त्रीबाट गरेका कामहरूमा पीडा हुनेछ। अब स्त्रीबाट लिएका सरसल्लाह लिएर गरेका कार्यहरूबाट तपाईहरुलाई पीडा हुनेछ। त्यही भएर अलिकति होसियार भएर कार्य गर्नुहोला। स्त्रीहरूको चाहिँ अलिकति सम्बन्ध अथवा चाहिँ स्त्रीहरूसँग कार्यहरू गर्ने बेलामा अलिकति होसियार हुनु भएर चाहिँ कार्यहरू गर्नुभयो भने तपाईहरुको सफल हुने सम्भावना अलिकति बढेर जानेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी लागौं तपाईहरुलाई हामीले 12वटै राशिफलका चाहिँ राशिहरू चाहिँ बताइसकेका छौं भने अब हामी यो चन्द्रग्रहण चाहिँ कहाँ कहाँबाट लाग्दैछ, कुन कुन देशबाट चाहिँ देख्नेछौँ भन्ने कुरातर्फ लागौं। यो चन्द्रग्रहण चाहिँ 2081 सालको चैत्र 1 गते होली पूर्णिमाको दिन लाग्नेछ। कति बजेबाट सुरु हुन्छ, कति बजेसम्म ग्रहण रहन्छ, कति बजे ग्रहण चाहिँ शुभारम्भ हुन्छ, कति बजेसम्म रहन्छ भन्ने कुरातर्फ लागौं। तपाईहरुको यो सूतक चाहिँ राति 3 बजे, चैत्र 1 गतेको राति 3 बजेर 54 मिनेटबाट शुभारम्भ हुन्छ। तपाईहरुको चाहिँ आरम्भ हुन्छ, प्रारम्भ हुन्छ, तपाईहरुको सूतकको चाहिँ प्रारम्भ हुन्छ भने त्यो सूतक लगाइसकेपछि तपाईहरुले खाना खानु हुँदैन, शौचालय चाहिँ जानु हुँदैन। मैले माथि चाहिँ गर्न हुँदैन भनेका कामहरू सूतक लागेपछि चाहिँ गर्न हुँदैन। तपाईको बिहान 9 बजेर 42 मिनेटमा चाहिँ छायाको स्पर्श हुनेछ चन्द्रमासँग र त्यसपछि ग्रहणको स्पर्श सुरु हुनेछ। 10 बजेर 54 मिनेटबाट यसै गरी ग्रहणको मध्य हुनेछ। 12 बजेर 43 मिनेटमा ग्रहणको मध्य हुनेछ। त्यसै गरी ग्रहणको मोक्ष अर्थात् ग्रहणले छोड्ने समय रहेको छ दिउँसोको 2 बजेर 32 मिनेट जाँदा चाहिँ ग्रहणले छोड्नेछ। यो चाहिँ नेपाली समय अनुसार मैले बताएको छु। तपाईहरू यदि संसारको जुनसुकै चाहिँ देशमा हुनुहुन्छ भने पनि नेपालमा चाहिँ तपाईहरुको 9 बजेर 42 मिनेट जाँदा चाहिँ छाया स्पर्श हुन्छ भने नेपालमा चाहिँ तपाईहरुको 3 बजेर 54 मिनेट जाँदा सूतक सुरु हुन्छ भने तपाईहरुको पनि तपाई जुनसुकै देशमा हुनुहुन्छ नेपालको 3 बजेर 54 मिनेट जाँदा जति बेला चाहिँ बज्छ त्यति बेला पनि तपाईहरुकोमा पनि त्यो अरू देशमा पनि ग्रहणको चाहिँ सुरु हुनेछ। त्यो तपाईहरु यसमा चाहिँ कन्फ्युज नहुनुहोला। अलिकति त्यो चाहिँ समयलाई मध्यनजरमा राखेर भिडियोलाई चाहिँ फेरि नबुझे फेरि पनि हेर्नुहोला, तर मध्यनजरमा राखेर तपाईहरुले कार्य गर्न सक्नुहुनेछ। अब 54 मिनेट जाँदा तपाईहरुको 54 मिनेट जाँदा चाहिँ जति बज्छ नि त्यति बेला नै नेपालमा जति बज्छ तपाईहरु त्यति बेला नै विश्वको जुनसुकै कुनाबाट पनि नेपालको समयलाई ध्यानमा राखेर तपाईहरुले कन्भर्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। अब तपाईहरु नझुक्किनु होला। यस ग्रहणले धेरैजसो चाहिँ युरोपका देशहरूमा देख्छ। अब कुन कुन देशमा चाहिँ ग्रहणले देख्न सकिन्छ भन्ने कुराहरू तर्फ लागौं। यस ग्रहणले धेरैजसो युरोपका देशहरू, नर्थ इस्ट एसियाका देशहरू, त्यसपछि अस्ट्रेलियाबाट, अफ्रिकाबाट, अफ्रिकाका देशहरू, नर्थ अमेरिकाबाट, साउथ अमेरिकाबाट, प्यासिफिक ओसियनबाट, अन्टार्क्टिकाबाट पनि यो ग्रहण चन्द्रग्रहण चाहिँ देख्न सकिन्छ भने यस ग्रहणलाई एसियाका केही देशहरूबाट देख्न सकिन्छ भने नेपालबाट देख्न सकिँदैन। साथीहरू, यो ग्रहण जुन जुन स्थानबाट देखिन्छ त्यस स्थानबाट चाहिँ ग्रहणको सूतकबाट नै बार्नुपर्छ भने हामी नेपालमा चाहिँ यो ग्रहण देखिँदैन भने ग्रहण शुभारम्भ भएदेखि अन्त्य हुने बेलासम्म मात्रै ग्रहण बारे पुग्छ, हामीले चाहिँ सूतकबाट बार्नु चाहिँ पर्दैन। अब चाहिँ तपाईहरूले यो ग्रहण सुरुवात चाहिँ भइसकेपछि, सुरुवात चाहिँ भइसकेपछि तपाईहरूले चाहिँ बार्न पर्नेछ नेपालमा भने। अब चाहिँ नेपालमा हुनुहुन्छ भने चाहिँ त्यही अनुसार चाहिँ तपाईहरूले कार्यहरू गर्नुहोला। र तपाईहरूले अरू पनि चाहिँ केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, ग्रहण लागेको चाहिँ भिडियोहरू हाम्रो चाहिँ नासाका वैज्ञानिकहरूले टेलिस्कोपबाट भिडियो खिचेर चाहिँ युट्युबमा अथवा चाहिँ नासाको वेबसाइटमा चाहिँ प्रत्यक्ष प्रसारण पनि गर्ने गरेका छन्। हामीले चाहिँ त्यहाँबाट पनि ग्रहण लागेको हेर्न सक्छौँ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले तपाईहरु सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुले प्राप्त गर्नुहुनेछ। यस्तै ज्ञानवर्धक भिडियोहरू चाहिँ हेरेर ज्ञान चाहिँ वृद्धि चाहिँ गर्नुहुनेछ। आफ्ना साथीहरू भाइहरूलाई पनि यस्ता ज्ञानवर्धक भिडियोबाट वञ्चित नगराउनु होला, उहाँहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।